हेलो नमस्ते, अन्यगासेयो। युपिएससी एक्जामको तयारी गरिरहनुभएका सम्पूर्ण मित्रहरूलाई म मेरो च्यानल नेपाली कोरियन कक्षामा हार्दिक स्वागत गर्न चाहन्छु। आज 34 लेसनको मिनिङ लिएर हजुरहरू सामु उपस्थित भइसकेको छु। आज अब 34, 35 कति सम्भव हुन्छ हामी त्यो यस भिडियोमा समेट्नेछौँ मिनिङहरूलाई। हजुरहरूलाई मैले बनाएका भिडियोहरू कस्ता लाग्छन्, राम्रा भए राम्रो र नराम्रो भए नराम्रो कमेन्ट गरेर चाहिँ सल्लाह सुझाव दिन नभुल्नुहोला। राम्रो भए राम्रो तथा नराम्रो भए सुझावहरू चाहिँ अवश्य दिनुहुनेछ भन्ने आशा गर्दै अब म भिडियोलाई सुरु गर्छु है त। आगी ओसुल सन्मुल हनन गे हत्ते भन्नु है। बच्चाको कपडा उपहार दिने कुरा कस्तो हुन्छ भनेको बच्चाको कपडा कस्तो भने यो बच्चालाई नै दिने हो, बच्चालाई भनेर पनि गर्दा हुन्छ। तर अब कस्तो कपडा दिने भन्दा बच्चाको कपडा, सानो कपडा दिँदाखेरि चाहिँ कस्तो होला भन्ने हो। अब जसरी बुझे पनि हुन्छ, यो बच्चाको कपडा क्या, बच्चालाई जन्मदिनमा दिने कपडा बच्चालाई दिने भन्दा पनि भयो, बच्चाको पनि भन्दा भयो, जसरी बुझे पनि भयो। अब पहिलो कुरो यहाँ आउँछ मिनिङ कसरी रट्ने भन्ने है। मिनिङ कसरी रट्ने भनेको सबैको समस्या हुन्छ। मिनिङलाई चाहिँ लेखेर पढ्ने बानी गर्नुपर्छ सधैँ। लेखेर कति लेख्ने भन्दाखेरि एउटा मिनिङलाई 10 चोटिसम्म लेख्ने, यदि आउँदै आएन भने, नत्र त एक दुईचोटि लेख्दै आउने हो। आएन भने 10 चोटिसम्म लेख्दाखेरि चाहिँ अवश्य पनि आउँछ, जस्तैलाई आउँछ क्या, जस्तै याद नहुने मान्छेलाई पनि लेखेर पढ्यो भने आउँछ। 100% ग्यारेन्टीका साथ भन्न सक्छु म, यो चाहिँ लेखेर पढ्यो भने आउँछ। अब हामी लागौँ भिडियोतर्फ। खान्सो छ नि, खान्सो, खान्सो भनेको साधारण, खान्सो साधारण। खमुनसेक, खमुनसेक कालो रङ, खमुनसेक कालो रङ, खमुनसेक कालो रङ। अनि ख्यरन मुन्वा भनेको वैवाहिक संस्कृति, ख्यरोन, ख्यरोन है, मैले जे भन्दैछु त्यही ख्यलोन होइन, ख्यरोन मुन्वा वैवाहिक संस्कृति। ख्यरोन खिन्यम इल भनेको विवाहको एनिभर्सरी, विवाहको एनिभर्सरी, बिहे गरेको वर्षै वर्ष है, त्यही दिन वर्षको एक वर्ष गरेको त्यो दिन। ख्यरोनसिक भनेको विवाह समारोह, ख्यरोनसिक विवाह समारोह। ख्यङजोसा कर्मकाण्ड, अब नेपालमा पनि जन्मेदेखि न्वारनदेखि लिएर मर्दा पनि 13 दिन क्रिया गर्ने गर्छन् नि है, कर्मकाण्ड अन्तर्गत पर्छ त्यो नेपालको। उनीहरूको पनि कर्मकाण्ड विवाह है हुन्छ नि, विभिन्न जन्मदिन पनि गर्छन् होला, गर्छन्, त्यसमा अब कर्मकाण्ड जोडिन्छ है। अनि नामुल भनेको सागसब्जी, नामुल भनेको सागसब्जी। नामाइता बाँकी रहनु, नाम्दा भनेको बाँकी रहनु साथीहरू, नाम्दा भनेको बाँकी हुनु हो। अब नामाइता भनेको बाँकी रहनु क्या, अगाडिदेखि नै बाँकी रहेको भन्ने अर्थमा। थोल भनेको एक वर्ष पुगेको पहिलो जन्मदिन, एक वर्ष पुगेको पहिलो जन्मदिन। थोरा खासिदा भनेको मर्नु, अर्को लेख्नु होला छेक्ता भनेको मर्नु, छुक्ता पनि मर्नु है, छुक्ता मर्नु। सामाङ मृत्यु, सामाङ मृत्यु, छुक्ता मर्नु, थोरा खासिदा बित्नु निधन हुनु। थोरा खासिनाल बितेको दिन, बित्नु भएको दिन है, कोही मान्छे निधन भएको दिन। थोल छान्जी छ नि पहिलो जन्मदिनको पार्टी हो यो। थोल छान्छी छ नि, थोल जान्छी भनेको पहिलो जन्मदिनको पार्टी। अनि मात्सन छ नि विवाह पूर्वको केटाकेटी भेट, मात्सन भनेको विवाह पूर्वको केटाकेटीको भेट। अनि मेन्यन भनेको प्रत्येक वर्ष, मेन्यन प्रत्येक वर्ष। मोसुप भनेको दृश्य, मोसुप भनेको के हो त साथीहरू, मोसुप भनेको दृश्य। अनि मोङन्यङ, मोङन्यम लेख्ने यो मोङन्यम, मोङन्यम भनेको चाहिँ मौन धारण क्या गरी कोही मान्छे मऱ्यो भने चाहिँ के गर्छ, मौन धारण गराउँछ नि, हो मोङन्यम भनेको मौन धारण। त्यो रहेको छ मिरे छ नि, मिरे भनेको भविष्य, मिरे भनेको भविष्य। फेगोफुदा भनेको भोक लाग्नु अथवा पेट खुल्ला हुनु भन्ने अर्थमा चाहिँ के हो त, फेगोफुदा भोक लाग्नु। अनि फेक्छुइल भन्ने छ नि, फेक्छुइल भनेको 100 दिनको जन्मदिन, 100 दिनका जन्मेको 100 दिन भन्ने अर्थमा फेक्छुइल। पालगान्सेक रातो रङ, पालगान्सेक रातो रङ। सागुइन, सागुइन भनेको डेटिङ, सागुइन भनेको डेटिङ क्या, यो ल पढ्नु भन्ने अर्थ बुझ्दा भयो नि यसलाई। अनि साजिन छ्वार्याङ्गो लादा भनेको फोटो सेसन गर्नु, साजिन छ्वार्याङ्गो लादा फोटो सेसन गर्नु। साङ्ग्यालले विवाह पूर्वको अभिभावक भेट, साङ्ग्यालले विवाह पूर्वको अभिभावक भेट। सन्मुल उपहार, सन्मुल उपहार। त्यसै गरी तलतिर जाउँ साथीहरू हामी सेजे सरप, सेजे सरप है।
अनि सुसुङे नाल छ नि शिक्षक दिवस, सुसुङे, सुसुङी नाल, सुसुङी, सुसुङी भन्दा नि हुन्छ, सुसुङी नाल शिक्षक दिवस। सिल्लाङ, सिल्लाङ भनेको दुलहा, सिल्लाङ भनेको दुलहा। सिन्बु दुलही, सिन्बु दुलही। आराफोगी उहे भनेको जान्नको लागि, आराबोगी उहे जान्नको लागि, आराबोगी उहे जान्नका लागि। अरिनी नाल भनेको बाल दिवस, अरिनी नाल भनेको केटाकेटी दिवस भनेको नेपालका लागि बाल दिवस। अनि अबैनाल भने अभिभावक दिवस, अबइनाल अभिभावक दिवस। औलिदा भनेको सुहाउनु, चटक्क हुनु, राम्ररी मिल्नु, औलिदा सुहाउनु। ओरे साल्दा लामो समयसम्म बाँच्नु, बस्नु, ओरे साल्दा भनेको बाँच्नु भन्ने अर्थ पनि हुन्छ। ओल्लिदा चढ्नु, ओल्लिदा चढ्नु। इन्ह्याङ खेलाउन, इन्ह्याङ खेलाउन, इन्ह्याङ खेलाउन। छाप्ता समात्नु है, छाप्ता समात्नु। छाङ्ने अन्त्येष्टि, छाङ्ने अन्त्येष्टि, छाङ्ने शिक्षाङ अन्त्येष्टि समारोह, छाङ्ने शिक्षाङ अन्त्येष्टि समारोह। छाङुल छिरुदा क्रिया बस्नु, छाङुल छिरुदा छ नि, छाङउल, छाङउल छिरुदा क्रिया बस्नु। छन अथवा ओत भनेको कपडा, यो छन आउँदा झुक्किन सक्नुहुन्छ साथीहरू। यो छन अथवा ओत भनेको के हो त भन्दाखेरि कपडा। छन्थोङ होल्ले, छन्थोङ होल्ले भनेको कोरियाको वीर परम्परागत विवाह, छन्थोङ होल्ले कोरियन परम्परागत विवाह। छङसङ सुरप्के ध्यान दिएर, छङछङ सुरप्के, छङसङ सुरप्के ध्यान दिएर। छेसा पितृ सम्झना अथवा श्राद्ध। अनि छेसाजाङ, छेसासाङ छ नि श्राद्ध गर्ने टेबल, छेसासाङ श्राद्ध गर्ने टेबल। अनि छुरिए विवाह समारोह सञ्चालक है, छुरिए भनेको पण्डित, लमी भन्दा हुन्छ, छुरिए भनेको पण्डित भनेर बुझ्नुहोस्। विवाह समारोह सञ्चालक भनेको है। छिपदोरी भनेको घर पार्टी गर्ने, घर सराइको चाहिँ पार्टी गर्ने परम्परा भनेको छिपदोरी हो, घरमा गर्ने पार्टी घर सराइको। छारिए श्राद्ध, छारिए श्राद्ध है। अनि छङ छब्जाङ छ नि, छङ छब्जाङ भनेको विवाह निमन्त्रणा कार्ड, विवाह निमन्त्रणा कार्ड। छुछनादा सिफारिस गर्नु, छुछनादा सिफारिस गर्नु। छुक्वेगुम, छिक्कीगुम छ नि, छिक्कीगुम विवाहमा दिने पैसा दक्षिणा। फेरि रहेको छ छिन्छकदुल छ नि, छिन्छकदुल भनेको नातेदारहरू, छिन्छकदुल नातेदारहरू। छिलसुन 70औं जन्मदिन, छिलसुन 70औं जन्मदिन। थेहनानुहु जन्मिएपछि। फारान्सेक निलो रङ, फारान्सेक निलो रङ। फेबेक दुलाहाको परिवारलाई गरिने ढोग, फेबेक दुलाहाको परिवारलाई गरिने ढोग। फेबेगुल थोरिदा भनेको दुलाहाको परिवारलाई परम्परागत रूपमा ढोग टक्र्याउनु, दुलाहाको परिवारलाई परम्परागत रूपमा ढोग टक्र्याउनु। अनि फिरोयन छ नि, फिरोयन भनेको स्वागत, फिरोयन स्वागत। फिरोयन लादा विवाहको पार्टीमा स्वागत फिरोयन भनेको स्वागत लेखेको छ, यसलाई पार्टी पनि भनिन्छ है, स्वागत भन्दा पनि पार्टी हो। अनि फिरोयन लादा विवाहको पार्टी गर्नु। हागेक पाहुना, हागेक विवाहका पाहुना, हागेक विवाहका पाहुना। हायानसेक सेतो रङ, हायानसेक सेतो रङ। त्यसै गरी तलतिर रहेको छ हाम छ नि, हाम भनेको बाकस, हाम भनेको बक्स क्या, उपहारको बक्स अब जेको पनि। ह्यन्देजगिन भनेको आधुनिक रूपले, ह्यन्देजगिन आधुनिक रूपले। हान वानखाप 60औं जन्मदिन, वानगाप, वानगाप भनेर उच्चारण गर्न सकिन्छ, 60औं जन्मदिन। अनि युजी छ नि, युजी भनेको टिस्यु पेपर, युजी भनेको टिस्यु पेपर है। त्यसै गरी हामीले यो लेसनका मिनिङहरू सकेका छौँ। यिनी मिनिङहरूलाई 10-10 चोटि लेखेर पढ्ने बानी गर्नुहोला, सरक्क आउनेछ है, सजिलो तरिकाले आउनेछ। हजुरहरूले बढी चिन्ता नलिएर लेखेर पढ्ने बानी गर्ने, लेखेर पढ्ने बानी बसाउनु होला। अब हामी अर्को लेसनतर्फ लागौँ है त। हाङ्गुक थोरामागा छेमी इज्जनायो के बनायो, इज्जनायो कता लाग्छ भन्दाखेरि यदि वक्ताले भनेको कुरा श्रोतालाई पहिल्यै थाहा छ है, थाहा छ, त्यस्तो अवस्थामा यो चानायो लागेको छ। कोरियन ड्रामा रमाइलो हुन्छ नि है। अब इल इन्दाङ सोदोक्सु जुन भनेको छ, भनेको प्रति व्यक्ति आय, इल इन्दाङ सोदोक्सु जुन भनेको प्रति व्यक्ति आय।
खानानान गरिब, खानान भनेको सामान्य अवस्था भनेको गरिबै भन्दा भयो नि त है। अनि खासु गायक अथवा गायिका, खासु गायक अथवा गायिका। खेबाल्दो साङ्गुक भनेको विकासोन्मुख राष्ट्र, विकास भइरहेको है, विकास गरिरहेको देशलाई विकासोन्मुख राष्ट्र भनिन्छ। खेबालादा विकास गर्नु, खेबालादा विकास गर्नु। ख्यौल्यनगा छ नि, ख्यौल्यनगा भनेको विन्टर सोनाटा, हिउँदको चाहिँ हिउँदको हामीले पढेका छौँ नि यो कुरा है, विन्टर सोनाटा। ख्यङजे अर्थतन्त्र, ख्यङजे फाल्जन भनेको अर्थतन्त्रको विकास, ठ्याक्कै मुन्तिर छ। ख्यङजे फाल्जन अर्थतन्त्रको विकास। खोङ्यन कन्सर्ट, खोङ्यन कन्सर्ट। ख्वानग्वाङम्याङ्स भनेको पर्यटकीय दृश्य। खुल लेख, खुल लेख। खिगे मेसिन, खिगे मेसिन। खिनुङ फिचर, खिनुङ फिचर है। खिसा लेख, खिसा भनेको चाहिँ कस्तो हुन्छ नि साथीहरू, गीतको लिरिक्स हुन्छ नि हो त्यसलाई भनेको है। कुजोनी निरन्तर लगातार एकनास, कुजोनी निरन्तर लगातार एकनास तरिका। अनि कुल्दा आकर्षण गर्नु, कुल्दा आकर्षण तान्नु क्या, आकर्षण गर्नु भनेको। अनि नारा भनेको देश, नारा भनेको देश। नावन भनेको आएको, नावन आएको। नामिसम भनेको एउटा टापुको नाम हो, नामिसम भनेको टापुको नाम हो उहाँको। त्यसै गरी न्यनगान भनेको वर्षभरि, न्यनगान वर्षभरि। नुगुरुल कसलाई, नुगुरुल कसलाई। नुरनादा बढ्नु, नुरनादा बढ्नु। थारुन्दे भनेको अर्को ठाउँमा, अर्को ठाउँ भन्न खोजेको। थान्सनान साधारण, खाम्सोहान है, थान्सोनान साधारण भन्न खोजेको। अनि त्यहाँदेखि थेप्यजगिन प्रमुख, थेप्यजगिन अथवा थेरिने भनेको चाहिँ प्रतिनिधि हो। अब यो प्रतिनिधि चाहिँ मान्छेमा लाग्छ। अब यो प्रमुख त अब दुइटैमा यसको सिमिलर मिनिङ त मिल्ने भयो है, ठाउँ अनुसार युज हुने भयो। थोरामा ड्रामा, थेरामा ड्रामा। मेक्चु बियर, मेक्चु बियर। मुयक व्यापार, मुयक व्यापार। मुल्लोन वास्तवमै, मुल्लोन वास्तवमै। मिगुक अमेरिका, मिगुक अमेरिका। फाकुदा साट्नु, फाकुदा साट्नु अथवा परिवर्तन गर्नु। फानादा लोभिनु मोहित हुनु, फानादा लोभिनु मोहित हुनु। फाल्फ्याहान घोषणा गरेको, फाल्फ्याहान घोषणा गरेको। फाङ्गुम भर्खर, फाङ्गुम भर्खर। फाङ्यन थोइदा प्रसारण हुनु, फाङ्यन थोइदा प्रसारण हुनु। फ्यारेस उनगुते ताराबाट झरेको ऊ, फ्यारेस उनगुते ताराबाट झरेको ऊ। फोगोस रिपोर्ट, फोगोस रिपोर्ट। अनि साराङ माया। सामसोङ छन्छा, सामसोङ छन्छा, छन्जा भनेको चाहिँ के हो? सामसोङ जन छन्छा भनेको चाहिँ इलेक्ट्रोनिक क्या, सामसङ भनेको सामसङ कम्पनीका इलेक्ट्रोनिक सामानहरू। साङफुम उत्पादन, सामसुङ उत्पादन, साङफुम उत्पादन। सेरो नयाँ, से पनि नयाँ, सेरो भनेको पनि नयाँ। सक्यु पेट्रोलियम पदार्थ, सक्यु पेट्रोलियम पदार्थ। सनबोधा समावेश गर्नु, सनबोधा समावेश गर्नु। सनछिङ्गुक विकसित देश, सनछिङ्गुक विकसित देश। सुदो सङ्ख्या, सुदो सङ्ख्या। स्विपफुम आयातित गरिने उत्पादन, स्विपफुम आयातित गरिने उत्पादन। त्यहाँदेखि स्विप आधा आयात गर्नु, स्विप आधा आयात गर्नु। अर्को रहेको छ सुछुलफुम निर्यात गरिने उत्पादन। सुछुल आधा भनेको निर्यात गर्नु, सुछुलफुम भनेको निर्यातित वस्तु, निर्यात गरिने वस्तु, सुछुल आधा निर्यात गर्नु। सुमाथुफोन, स्मार्टफोन भनेको स्मार्टफोन। सिथारुल स्टारहरू, सिथारुल स्टारहरू। सिजाक थोइदा सुरु हुनु, सिजाक थोइदा सुरु हुनु। त्यहाँदेखि छ सिजाङ बजार, सिजाङ बजार। सिनमुन पत्रिका, सिनमुन पत्रिका। सिन्जे फोम नयाँ ब्रान्ड, सिन्जे भनेको नयाँ है, अनि फोम भनेको सामान, नयाँ ब्रान्ड। सिल्यक ज्ञान, यस्तो लेख्नुपर्छ है, सिल्यक भनेको ज्ञान, सिर्यक, सिल्यक नभएर है, सिल्यक नभएर सिल्यक। आइडोल, आइडोल, आइडोल छ आइडल। यहेङ भ्रमण, यहेङ भ्रमण। यहेङसा भनेको ट्राभल एजेन्सी, जसले चाहिँ भ्रमण लाने ल्याउने कुरा गर्छ, ल्याउने गर्छ, ट्राभल एजेन्सी। यहेङजे भ्रमण स्थल, यहेङजे भ्रमण स्थल। यनगुवन अनुसन्धानकर्ता, यनगुवन अनुसन्धानकर्ता। अनि एनएन कलाकार, एनएन कलाकार। यल्फुङ लहर, यल्फुङ लहर। यह्याङ भनेको यह्याङ प्रभाव।
अनि यङह्वा चलचित्र, यङह्वा चलचित्र, यङह्वा फेउ नायक नायिका, यङह्वा फेउ नायक नायिका, एनुङ फुरेगुरेम मनोरञ्जन कार्यक्रम, एनुङ फुरेगुरेम मनोरञ्जन कार्यक्रम, उसान छाता, उसान छाता, उयन्ही सम्यक बस, उयन्ही सम्यक बस, उयन्ही सम्यक बस, वानह्याङ, वानह्याङ वृत्त, वानह्याङ युरोप, युरोप, उम्न्यो पेय पदार्थ, उम्न्यो पेय पदार्थ, उमाक प्रोग्राम सङ्गीत कार्यक्रम, उमाक प्रोग्राम सङ्गीत कार्यक्रम, उइर्यु कपडा, इयु कारण, इजन पहिले, ए आधा बुझ्नु, इन्गी लोकप्रियता, इन्हे कारण, इल्बोन जापान, इल्बोन जापान। सजिलो छ, यसलाई फेरि पनि हेर्न सक्नुहुनेछ। उइर्यु कपडा, इयु कारण, इजन पहिले है, ये आधा बुझ्नु, इन्गी लोकप्रियता, इन्गी भनेको अथवा युमेङ भनेको प्रसिद्धता, लोकप्रियता है, एउटै यो कुरो। इन्हे कारण, इल्बोन जापान, छेमिता रमाइलो हुनु, छेमिता रमाइलो हुनु, छन्मुन्जम, छन्मुन्जम स्पेसल हाउस, यो छन्मुन्जम भनेको स्पेसल हाउस भनौँ है, विद्युतीय सम्बन्धी है, यो विद्युत सम्बन्धी जस्तो लाग्छ मलाई। छन्मुन्जम भनेको अब मुन्गुजम भनेको चाहिँ यो पसलै हो, छन्मुन्जम चाहिँ पसलै हो साथीहरू। छन्मुन भनेको सामान्य मतलब विशेष स्पेसल मिलेर बजाउन सबै थोक पाउने गोर्खा डिपार्टमेन्ट जस्तै। छन्जा सेपो भनेको विद्युतीय उत्पादन। छन्जेङ युद्ध, छन्जेङ युद्ध, छन्य बिल्कुलै, छन्य बिल्कुलै, छोरिप भनेको जडान, छोरिप भनेको के हो त जडान, छुङ्गिहान, छुङ्गाहान वृद्धि, छोबान सुरुमा, सुरुवातमा, छ्वार्याङ छायाङ्कन, छोएगुन हालै, छोएगुन भनेको हालसालै, अनि छुचुकादा अनुमान गर्नु क्या, अनुमान गर्नु, खेइफाप कोरियन पप, खेइफाप कोरियन पप, फेन्ली आधा सजिलो हुनु, सहज हुनु, फेन्ली आधा सजिलो हुनु, सहज हुनु, हाल्यु, हाल्यु, हाल्यु भनेको कोरियन लहर, वाम्यन स्क्रिन, वाम्यन स्क्रिन, वाम्यन स्क्रिन, यहाँ युदेफोन मोबाइल फोन, युदेफोन मोबाइल फोन। यसै गरी मैले यो दुईटा लेसनको भिडियो हजुरहरू सामु पस्किएँ है। हजुरहरूलाई कतै असहज फिल भयो भने कमेन्ट गर्नुहोला, कतै मिस्टेक भेट्नुभयो भने पनि हजुरहरूले कमेन्ट गरेर सुधार्ने मौका दिनुहुनेछ। आजको भिडियोबाट बिदा हुन चाहन्छु। हजुरको दिन शुभ होस्, जय होस्, धन्यवाद।